भरतपुर महानगरका दुई मेयर, धरान उपमहानगरका एक मेयर। रेणु दाहाल भरतपुरको मेयर हुँदा उनका बाबु प्रचण्ड पटक पटक देशको प्रधानमन्त्री बने। उनको पार्टी पटक पटक सरकारमा गयो। भरतपुरका लागि केन्द्रले बजेटको बाढी नै पठाइदियो। त्यही पैसाले उनले भरतपुरलाई कायापलट गरिदिन् भनेर उनले गरेको केही पनि होइन भनियो भने त्यो अन्याय हुन जान्छ, किनभने भरतपुरमा भन्दा बढी बजेट त काठमाडौँ महानगरमा हुन्छ। यिनी बालेन शाहले समेत काठमाडौँको बजेट खर्च गर्न सकेनन्। उनले अघि सारेका कुनै पनि ड्रिम प्रोजेक्ट पुरा गर्न मात्र सकेका होइनन्, त्यस्ता प्रोजेक्ट अघि नै सारेनन्। अघिल्लो मेयर विद्यासुन्दर शाक्यले त महानगरको पैसा नोबेल ब्याङ्कमा राखेर ब्याज असुल्ने नीति लिएका थिए। यसको अर्थ के हो भने यहाँ सुधार पैसाले मात्रै हुने कुरा होइन। पैसा त सबैतिर छ, तर भएको पैसा आफै हसुर्ने जनप्रतिनिधिका कारण पालिकाहरूको हरिबिजोग भएको हो। अब धरानको कुरा गरौँ। हर्क साम्पाङ कहिल्यै प्रधानमन्त्री पनि बनेनन्, उनको पार्टी नै थिएन। पार्टी नभएपछि सरकारमा जाने कुरा पनि भएन। उनी आफै धरानका जनताका लागि पानीको प्रबन्ध गर्न श्रममा जुटे। हर्कले चुनाव जित्लान् हार्लान् त्यतातिर हामी जानै चाहँदैनौँ। उनले गरेको काम ठिक वा बेठिक भनेर यहाँ फैसला पनि गर्दैनौँ, तर उनलाई जे गर्दा धरानको हित हुन्छ भन्ने लागेको छ उनी त्यसमै समर्पित छन्। चान्चुन विवाद बाहेक उनी कुनै ठुलो अनियमितताको विवादमा मुछिएका पनि छैनन्। सारमा हेर्ने हो भने रेणु, बालेन र हर्क तिनैजनामाथि कुनै आर्थिक अनियमितताको आरोप छैन। एकपटक प्रचण्डले नै छोरी रेणु दाहालले आर्थिक हिनामिना नगरेको, पैसामा ध्यान नदिएको देखेर छक्कै परेको भनेर अभिव्यक्ति दिएका थिए। सायद प्रचण्डलाई यस्तो बाबुकी छोरी आर्थिक अनियमिततामा नफसे कसरी काम गरिरहेकी होलिन् भनेर पनि लाग्यो होला सायद। किनभने माओवादी भन्ने पार्टी, त्यो पार्टीका नेताले आजसम्मै जानेको भनेको विध्वंस, व्यक्तिगत आर्थिक साम्राज्य खडा गर्ने मात्रै बनिरहेको छ। यस्तो पार्टी, त्यस्ता बाबुबाट जन्मेकी रेणु दाहालमा आर्थिक आसक्ति हिनामिना नदेख्दा बाबु प्रचण्ड तीन छक्कै परेका थिए। पहिलो पटक मतपत्र च्यातेरै रेणुलाई मेयर बनाइएको कुरामा शङ्का छैन, तर त्यसपछि त उनले भरतपुरका लागि दिएको योगदानकै बलमा चुनाव जितेकी हुन्। यो सन्दर्भले के देखाउँछ भने नेपालका जनता त्यति मूर्ख पनि छैनन् कि उनीहरू असल र खराब मान्छे छुट्याउनै सक्दैनन्। काठमाडौँमा जति सम्भावना र गर्नै पर्ने कामहरू थिए त्यो केही पनि भएन। बालेन शाहले आफूले बोलेको वा घोषणा गरेका काम मात्रै गरिदिएको भए पनि काठमाडौँले सामना गरिरहेका जति पनि समस्या थिए ती सबैको दिगो समाधान हुने थियो। काठमाडौँमा फोहोर व्यवस्थापन, खानेपानी, जाम, अस्तव्यस्तता यी केही पनि समाधान भएका छैनन्। सबै टालटुले काम मात्रै भएका छन्। दिगो व्यवस्थापनका लागि महानगरसँग पैसा थियो, जनशक्ति थियो। बुढा नेता होइनन्, दुई युवा मेयर र उपमेयर भएका थिए, तर उनीहरूले दिगो व्यवस्थापनका लागि केही पनि गरेनन्। मेयर बालेन शाहको व्यक्तिगत शैली र इन्द्र जात्रामा पहिलेका राजाहरू झुल्किने जस्तो तरिका आदि इत्यादिलाई जनताले एकदमै नजिकबाट निहालिरहेका छन्। राजसभाबाट प्रधानमन्त्री नै बन्छु भन्ने सपना बोकेर तैरिरहेका बालेनले चुनावै हारे भने हामीलाई चाहिँ अनौठो लाग्ने छैन।